2078 प्रतिनिधिसभाबाट बहुमतले पारित भएको छ। बुधबार बसेको प्रतिनिधिसभा बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँणले राष्ट्रियसभाको सन्देश सहितको उक्त विधेयक प्रस्तुत गर्नुभएको थियो। सो क्रममा गृहमन्त्री बालकृष्ण खाँणले ऐनलाई समयमा सान्दर्भिक बनाउन र तथ्याङ्क सम्बन्धी आवश्यकता पूरा गर्न विधेयक अघि बढाएको जानकारी दिनुभयो। तथ्याङ्क सङ्कलन गर्नु सरकारको दायित्व रहेको र देशभरका हरेक विषयको तथ्याङ्क सङ्कलन र उपयोग गर्न पनि यसले सहयोग गर्ने उहाँको भनाइ छ। उहाँले तथ्याङ्क विभागको कार्यालय 33 जिल्लामा रहेको र 77 जिल्ला हेर्नुपर्ने हुँदा सबै जिल्लाको कार्यालय विस्तार गर्ने र कर्मचारीको क्षमता अभिवृद्धि गराउन आवश्यक हुने बताउनुभयो। त्यसअघि बैठकमा सांसदहरूले विधेयकले तथ्याङ्कको विश्व स्तरको मान्यता, शुद्धता, गोपनीयताको विषयमा समेत ध्यान दिनुपर्ने धारणा राखेका थिए। त्यस्तै प्रतिनिधिसभा बैठकमा शपथ सम्बन्धी विधेयक 2079 पनि पारित भएको थियो।
र यो सदनमा यो ऐन प्रस्तुत गरेकै 4 वर्षभन्दा बढी भइसक्यो। 76 सालमा यो प्रस्तुत गरिएको हो र यो अगाडि बढ्ने क्रममा निकै छलफल र परिमार्जनका साथै राष्ट्रिय सभाबाट आइपुगेको छ र मान्यज्यूहरूले उठाउनु भएको विषयहरू कतिपय यो विधेयकमै छ, कतिपय विषयहरू राष्ट्रिय सभाको प्रतिवेदनमा रहेको छ, कतिपय संशोधन सम्बन्धी राखिएको विषयहरूलाई यो ऐनलाई कार्यान्वयन गर्ने क्रममा निर्माण गरिने, बनाइने नियमावलीमा सम्बोधन गर्न सकिनेछ। र यस ऐनमा राष्ट्रिय तथ्याङ्क परिषदको पनि कानुनी व्यवस्था गरिएको छ र परिषदले तथ्याङ्क सङ्कलन गर्ने, राष्ट्रिय तथ्याङ्क प्रणालीको समुचित विकास, व्यवस्थापन, अनुसन्धान सम्बन्धी कार्यको रेखदेख, निर्देशन, नियन्त्रण, नियमन गर्ने र नेपाल सरकारको यो तथ्याङ्क सम्बन्धी काम कारबाहीलाई समेत पनि नियमन गर्ने गरी नै यो राष्ट्रिय तथ्याङ्क परिषदको कानुनी व्यवस्था गरिएको छ। र यो तथ्याङ्क परिषदमा विभिन्न विश्वविद्यालयका पदाधिकारीहरू, तथ्याङ्कसँग सम्बन्धित प्राज्ञहरूलाई पनि समेट्नु पर्दछ भन्नुभएको छ। त्यसको म हार्दिक स्वागत गर्दछु। परिषदमा केही साथीहरू स्थायी रूपमा रहनेछन् र विज्ञहरूलाई त्यहाँ आमन्त्रण गर्न सकिने र उनीहरूको अनुभवलाई पनि तथ्याङ्क परिषद या तथ्याङ्कसँग सम्बन्धित कार्यका लागि उपयोग गर्न सकिनेछ। तर अहिलेको हाम्रो संवैधानिक प्रावधान अनुसार प्रदेशले पनि तथ्याङ्कको सङ्कलन र व्यवस्थापन गर्न सक्नेछ र स्थानीय तहले तथ्याङ्क सङ्कलन, भण्डारण, उपयोगमा ज्यादै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भनेर मान्यज्यूहरूले भन्नुभयो। त्यसमा म मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु।